फेरि मलाई बवाल आउँछ त्यो डबल मिनिङको कुरा। मैले बनाएको अर्के हलदारको सुरुको पार्टहरू हेर्नु न, मैले लेखेको नआएर होइन, त्यो म मन पराउँदिनँ, किनभने दर्शकले पनि त्यो चिज हो मन पराउँछ।
सुन्नु न राजेश, बरु बिहा गरौँ न बरु है, कति भेट
तिमीले मलाई राजेश भन्दा अरूले हेर्दा राम्रो हुँदैन, राजेश अङ्कल भन्दै। कुखुरी कहाँ, बासी भात कहाँ, खोइ मेरो बासी भात बिरालोले खायो, खोइ बिरालो मुसो मार्न गयो, खोइ मुसो दुलोभित्र छिरो, खोइ दुलो गाईले गुल्छ, कति भन्नु दिक्क लाग्दैन। पढाइमा ध्यान दियो होला भने त लेखाइमा पो ध्यान दिन्छ, त्यो पनि मन भावनाका कुरा। आकाशको चन्द्रमा झार्ने कुरो गर्छ त यो को हो?
मैले लेखा हो त अनि
तिमीलाई के को लेखेर दियो?
कस्तो
तिमीले पनि दिन्छौ होला नि त यसै गरी लेखेर।
मलाई दिया नि, अब म राम्री छोरी जन्माइदिएर चाहिँ दिया नि, मैले देखाएको हो त, मैले त्यहाँ राखेर चाहिँ भर्खर देखाएँ मैले।
नमस्ते, अनलाइन टिभी नेपाल हेरेर बस्नुभएको सम्पूर्ण दर्शकलाई स्वागत छ। म सुरक्षा र आज पनि तपाईँहरू समक्ष चलचित्रको कुराकानी गर्न आएको छु। चलचित्र विषय यस प्रोग्राममा। सो चलचित्रमा रहेर आज पनि कुन चलचित्रको कुरा गर्नेछु? चङ्गा। चङ्गा उडाउने दिन आएको छ। पक्कै सबैले चङ्गा उडाउनको लागि चङ्गा किनेर होइन, चङ्गाको लागि टिकट किनेर बस्नुपर्ने हुन्छ। यति बेला मसँग हुनुहुन्छ डिठ्ठा साबले परिचित किशोरजी अनि बुनु मैचाले परिचित हाम्रो रेशमाजी हुनुहुन्छ। दुवैजनालाई स्वागत छ।
धन्यवाद। अनलाइन टिभी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई धन्यवाद र स्वागत गरिदिनु भयो। हामी आयौँ।
हजुर, के छ सन्चै राम्रै?
मेरो पनि त्यही हो, धन्यवाद तपाईँलाई, कति राम्रै हुनुहुँदो रहेछ।
हजुर
अनि टिभी हेर्नुहुने सम्पूर्ण दर्शक श्रोतालाई।
राम्री चाहिँ मैले भन्ने हो क्या, राम्रीले राम्री किन भन्नु होइन?
हैट छोड न, मलाई पनि राम्री लाग्यो नि त, भन्न पाइँदैन।
ए
हजुर, उहाँ पनि एकदमै राम्री हुनुहुन्छ होइन? तपाईँ त पातली हुनुहुन्छ, म त अलिक मोटी छु।
Thank you. मलाई मोटो हुनु मन लाग्छ, पाइँदैन।
साट्नु पर्ला अहिले, इन्टरभ्यू सकेपछि हामी एकछिन साट्नुपर्छ होइन?
साटो
मोटो राम्रो हुन्छ, मलाई पनि राम्रो लाग्छ।
ओके, त्यो उहाँको गाला छ नि त गोलो गोलो,
गाला गोलो रहेछ नि त।
त्यही भएर उहाँ मोटाउनु खोज्नु भएको कि क्या हो?
नै होइन होइन होइन, मोटाउने चाहिँ मेरो रहर हो, छ अझै पनि।
ओके ओके, चलचित्र चङ्गा 25 गतेबाट अल नेपाल लाग्दैछ। कस्तो उडिरहेछ चङ्गा, के के भइरहेछ मनमा? चङ्गा कतिको उडिरहेछ?
उड्या छैन अहिलेसम्म, जेठ 25 गते उड्ने हो होइन, उडाउने तयारी हातमा लट्टाइ लिएर चाहिँ बसिरहेको हो। अब जेठ 25 गते फुर्र हावा आउँछ नि, उडाउने हो आकाशभरि।
म लट्टाइ लिएर बसेको छु, ऊ चङ्गा लिएर बसेको छ। टक्क जेठ 25 गतेको काट्दैन, कसैले
चङ्गालाई कसले काट्दिने हो बिच?
काट्दैन, कसैले काट्दैन।
काट्दैन, एकदम आनन्दले उड्छ। राम्रो धागो छ, लट्टाइ पनि
भोलि यो
होइन, कसैले काट्दियो भने चाहिँ त्यो चङ्गा उडोस् के, माथि नझरोस्।
माथि माथि त्यस्तो होइन, सट्ट उसले यसरी सट्ट छोडिदिन्छ शुक्रबार, मैले पनि टक्क उडाउँछु।
हजुर, त्यो लामो बनाउनु भएको लट्टाइ त्यसमा।
धागो लामो छ।
हजुर, धागो लामो छ, कहाँसम्म उडाउने दर्शक?
यो कहाँसम्म उडाउँछ दर्शकलाई थाहा छ क्या हामीलाई।
दर्शक भनेको प्रेसर हो चङ्गा उड्नलाई।
हजुर
प्रेसर, दर्शकको प्रेसर भयो भने उड्दै जान्छ, प्रेसर कम भयो भने फेरि हामीले बटार्दै ल्याउनु पर्छ क्या, चङ्गा उडाएको जस्तै।
हजुर
त्यही हो नि त, चङ्गा खेल्ने कुरा गेम पनि हो होइन, तर यो एउटा पर्व विशेष पनि छ होइन, दसैँमा उडाइन्छ त्यो टाइपको चङ्गा होइन।
हजुर, चङ्गा विशेष गेमलाई लिएर चाहिँ के
चङ्गालाई चाहिँ त्यो एउटा भाव हो, चङ्गाको भावार्थ र प्रतीकात्मक भनौँ न।
चङ्गाको नाममा चाहिँ स्टोरी कसरी बन्यो?
चङ्गा जस्तो मन भनेको चाहिँ नि मन चङ्गा भएर उडेको जस्तो क्या, आनन्द स्वच्छन्द एकदम निष्कलङ्क निलो आकाशमा सरर नाच्दै उड्ने चिज चङ्गा हो। त्यही चङ्गासँग वास्तविकता रहेर हामीले कथा बनाएका थियौँ, जसको तपाईँको जिन्दगी चङ्गा हुनसक्छ, मेरो जिन्दगी चङ्गा हुनसक्छ। चङ्गा जिन्दगीमा अवरोध पनि आउँछ, कहिले बटारिँदै तल झर्न खोज्छ, कहिले अर्को धागो आएर काट्न खोज्छ। कथा त्यही हो, भावनात्मक हिसाबले लिँदा। अनि नाम चाहिँ अचम्मको होइन क्या, यो एकदमै झन् कुल नाम हो यो। यसलाई हामी, म चाहिँ मैले जहिले पनि काम गर्दा मेरो टाइटलमा नेगेटिभ नआउने, नेगेटिभ नभएको नाम के छ? मलाई आमा टाइटल जति संसारमा मनपर्ने के पनि छैन।
आमा सङ पनि अस्ति भर्खर रिलिज भएको छ, एकदम होइन, मार्मिक गीत छ, बनाउनु भएको छ, राम्रो।
हो, त्यस्तो पोजिटिभ भाइब्स आउने चाहिँ नाम चाहिन्छ, जसले चाहिँ दर्शकलाई पनि सुन्दा चङ्गा हेर्न गएको भनेपछि। नत्र मैले पहिला दर्ता गरेँ भने मैले चङ्गा चेट राखिदिन्थेँ, चेट नेगेटिभ भएर नराखेको मैले, त्यस्तो हुन्छ। त्यही भएर नाम यसरी रहेको।
नाम चाहिँ यसरी रहन गयो। सो चलचित्रमा इन्भल्भ कसरी हुनुभयो? अब टेलिश्रृङ्खला गर्दै आउनुभएको, दर्शकको मन त्यताबाट जित्नु भएको होइन, अब फिल्म कसरी?
सोच कसरी आयो फिल्ममा लगानी?
यो कसलाई सोधा, यो मतिर आइरहेछ।
हजुर, तपाईँ लगानी गर्नुभएको छ।
म उता हेर न, उहाँले कसलाई हेरेर सोधिरहनु भएको छ, मलाई हेर्ने होइन।
यो यस्तो भयो कि यहाँ बिचमा भयो होइन, अनि कसलाई कसलाई
उहाँले त उहाँबाट आँखै हटाएको छैन कि उताबाट है।
अनि यो बिचमा भएर साझा क्वेसन हो कि भनेर
उसले किन मलाई हेर्छ थाहा छ? मलाई चाहिँ एउटा प्रश्न सोध्यो भने म पुरा कार्यक्रम बोल्दिनँ क्या है। अनि उसले चाहिँ के भने, यसले के के बोल्छ छानी छानी क्या फिल्टर गरेर बसिरह र उता नहेरेको होला।
त्यो भएर।
तिमीलाई सोधे प्रश्न हो यो, प्रश्न बिर्स्यो होला फेरि।
ओके, प्रश्न बिर्सेँ मैले,
उसको काम चाहिँ यस्तो हुन्छ प्रश्न।
सरी, त्यो उता मेरो ध्यान उता गएछ के अरे।
हजुर, जस्तो फिल्ममा लगानी गर्नुभएको छ, टेलिश्रृङ्खला गरिरहेर होइन मन जितिराख्नु भएको थियो फरक अवतारमा, अहिले चाहिँ फरक फेरि मुभीमा आउँदै हुनुहुन्छ। यो टिम लगानी फिल्ममा गर्ने सोच कसरी आयो अनि फिल्म कसरी गर्ने सोच कसरी आयो?
यो अब मैले उदाहरणको लागि भन्दैछु होइन, मेरो हिजो चिया पसल थियो सिरियल भने आज मैले थोरै स्पेस बढाएर त्यहाँनिर अरू आइटमहरू पनि थपेको हो कि होइन। अब मलाई आशा छ मेरो पसलमा चाहिँ दर्शक, अब फिल्म मेरो पसल हो भने ग्राहक चाहिँ हाम्रो दर्शक हो, आएर होइन आएर हेरिदिनुहुन्छ अनि मैले पस्केको स्वाद उहाँहरूले मन पराइदिनुहुन्छ भन्ने मलाई विश्वास थियो।
फिल्टर सोचिरहनु। हजुर,
अनि त्यही विश्वासलाई नै साथ राखेर चाहिँ फिल्म बनाइया हो। 5-6 वर्ष अगाडिदेखि सोच्थ्यो, केही नमिलाए होइन, पैसा सैसा यतापट्टि मिलाउनु पऱ्यो, त्यो नमिलाए भएर अलिकति ढिला भएको हो। सोच चाहिँ 4-5 वर्ष अगाडि नै थियो,
4-5 वर्षको सोच अहिले आएर मुभीमा परिणत भएको छ।
परिणत भएको छ। हजुर, त्यो काम हो, कामलाई निरन्तर।
लगानी गर्नु पनि आँट चाहिन्छ नि एउटा महिला भएर, होइन? त्यति निर्माताहरू हुनुहुन्न होइन फिल्म इन्डस्ट्रीमा, अब एउटा नाम थपिएको छ रेशमाजीको, कस्तो भइरहेछ त्यो एक्साइटमेन्ट भएको छ, डर भएको छ, के भइरहेछ?
हजुर हजुर। फिल्मलाई निर्मात्री भन्दा पनि फिल्म कस्तो होला, दर्शकले रुचाउला कि
लगानी गरेपछि त कमर्सियल बनाएपछि त उठाउनु पनि पर्छ नि त।
होइन, त्यही भएर त मलाई कस्तो होला होइन, दर्शकले माया गरिदिनु होला कि नहोला, हिजो सिरियललाई हामीलाई त गरेकै हो होइन। अब लाग्छ नि आफूले बनाएको राम्रो छ 100% स्योर भए पनि अलिकति हुन्छ नि कस्तो कस्तो त भएकै छ होइन। अब यो लगानी कसरी एउटा छोरी मान्छे भएर भन्नेको एन्सर चाहिँ यो मेरो बुवा मम्मीले पैसा दिनुभएको हो, नाम मेरो रहन गएको हो।
पैसा चाहिँ बुवा मम्मीको।
पैसा चाहिँ बुवा मम्मीको हो। अब मैले त्यत्रो लाख कमाइसके अलिक छैन, मेरो बुवा मम्मीको हेल्प छ, हेल्प गर्नुभएको छ
हजुर, लगानीमा चाहिँ उहाँहरूले पनि लगानी गर्नुभएको छ भने मैले हल्ला सुनेको छु हो।
अब ऊ छोरी हो नि त, उसको बुवा मम्मीले नि हेल्प गर्नुभयो, मैले पनि हेल्प गरेँ अलिअलि
हजुर, अब मैले कस्तो कुरा गर्न खोज्दै थिएँ, उहाँले फ्याट्ट छोरी भनेर उम्काइदिइहाल्नु।
हो।
हजुर,
अब यो सबैले सोध्ने प्रश्न पनि हो। यस्तो हो, हामीले चाहिँ सिरियल 52को छ 53 ठक्करदेखि ऊ मसित जोइन भयो, त्यही बेलामा नि म बा ऊ छोरीको रोल खेलिरहेको हो होइन।
रोलमा पो छोरी त रियल
नै
तर
रियल।
एक्सप्लेन हुँदैछ यहाँनिर।
रोलमा छोरी हुँदै थियो अनि मैले त्यस्तो मैले काम गरेको थिएँ त्यसमा। अनि उसले मलाई सम्बोधन गर्नुपर्दा बा भन्थ्यो, अनि मैले पनि उसलाई बुने भनेर त्यही बेलादेखि नै बुने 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 यस्तो बा छोरीको सम्बन्ध, ए तेरो बाउलाई बोला, युनिटमा कसैले भन्नु पऱ्यो, ए तेरो बाउ भने मैले, ए तेरो छोरी यस्तो आज खोइ के हो भने मलाई भन्ने, यो अरूले पनि भन्दै भन्दै गइसकेपछि अनि हामीमा के भयो भने मेरो छोरा थियो एउटा त्यो बेलामा, जुन चाहिँ अहिले चलचित्रमा पनि देख्नुहुन्छ तपाईँहरूले, गीतमै देख्नुहुन्छ होइन। त्यो भर्खर भर्खर जन्मिएको थियो, भनेको 1 वर्ष जतिको भएको थियो कि थिएन होइन। अनि हाम्रो फ्यामिलीमै छोरा छोरी थिएन, अनि मैले उसलाई एउटा छोरीको रूपमा मेरो परिवार सबैजनालाई मेरो छोरी भनेर चिनाउने गरेर हामी एउटा म बोले धर्म होइन, म बोले छोरी धर्म बा बने म, ऊ छोरी बने। त्यो बेलादेखि हाम्रो काम कन्टिन्युटी, हामी फ्यामिली नै लगभग उसको घर परिवार बुवा आमाले पनि मलाई त्यतिकै रेस्पेक्ट गर्नुहुन्छ, उसको बा भनेर बुनेको बा भन्नुहुन्छ, मलाई बोलाउँदै फोन गर्नु भने बुनेको बा कता हुनुहुन्छ भन्नुहुन्छ उसको बुवाले। अनि मैले पनि उसको बुवालाई फोन गर्दाखेरि बुनेको बुवा भन्छु मैले के भनेको, अब त्यस्तो मेरो पनि तेरो छोरी भनेर, जस्तो मेरो घरमा केही मिठो पाक्यो भने पनि छोरीलाई पनि लिएर आइज भन्नुहुन्छ। त्यस्तै हाम्रो फ्यामिली नै अब लगभग यो मुभी एउटा फ्यामिली प्याकेज नै भन्दा पनि केही फरक पर्दैन, हाम्रो एउटा टिम फ्यामिली टिम बनेको छ एउटा।
ज्वाइँ चाहिँ खोज्दैन
म चाहिँ फेरि एउटा मेरो
कस्तो खालको खोज्नु भएको छ होइन?
होइन यस्तो, म भोलि मेरै छोराको होस् अथवा मेरो भाइको बहिनीको, म जेठो दाजु भए पनि मैले त्यो कुरामा कहिले इन्टरफियर पनि र त्यो चासो पनि
तर आफ्नो छोराछोरीको त अब मैले यसरी कन्यादान गरिदिन पाएँ भने त्यो छोरीको बुहारी आइदियो हुन्थ्यो भन्ने सोच त हुन्छ नि।
पाए हुन्थ्यो होइन, त्यो हुन्छ। तर मैले चाहिँ उसको त्यो फ्यामिली भएर त त्यो सोच्नु पर्ने हो। अब म केटा खोजेर कन्यादान सन्यादानतिर चाहिँ त्यो मैले सोचिनँ, किनभने उसको बुवा आमाले सिरियस भइरहनु भयो होला, उसको पनि सोच होला बिहा गर्ने कस्तो
तर बुबा आमालाई अब सजेस्ट त गर्न सकिन्छ।
होइन गरेको छ। अब ऊ आफै पनि अहिले बेला भएको छैन, आफ्नो करियर बनाउनुपर्छ के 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 भन्छ। म त फोर्स कसैलाई पनि केही विषयमा पनि गर्दिनँ।
के छ तपाईँको सोच चाहिँ के?
मेरो
मैले अहिले यहाँ बोलिराख्दासम्म चाहिँ अहिले घरबार नजोडौँ होइन, अलिकति बाँकी छ। म भर्खर त स्ट्रगल पिरियड नै हो मेरो। म पहिला आफ्नो करियरलाई अगाडि बढौँ अनि पहिला सक्सेस बनाऊ, होइन चङ्गा उडाउँ मात्रै होइन, पहिला म सक्सेस बनाऊँ होइन, ताकि म बिहे गरेर गएपछि मेरो हस्बेन्डलाई मैले सानो सानो खर्च माग्न नपरोस्, उहाँ आफ्नो कमाइले चल्नुहोस्, म मेरो कमाइले चलौँ होइन।
चङ्गा उडाउँ
यस्तो नारी पुरुष बराबर आन्दोलन मात्रै नभएर व्यवहारले पनि गर्न खोज्या होला यसलाई होइन।
व्यवहार पनि गरौँ न भनेर के
आफ्नो बुढीले त्यस्तो सोच्दै कति राम्रो हुन्थ्यो, यत्रो गोलबेडा छ त मैले किनेर लानु पर्थ्यो नि त, यस्तो सोच भएको मान्छे
बुढीलाई पनि फिल्ममा ल्याउनु सोच गर्नुभएको छ कि छैन?
छैन। छैन, ऊ एकदमै बच्चाको कहानी चाहिँ बच्चाहरू आफै साँच्चीकै कलाकारै हुन्, उनीहरू मेरो छोरा भएर होइन।
बच्चालाई त ल्याउनु भएछ,
अब लगभग 4-5वटा मुभीमा कुरा आइरहेछ, पढाइ बिग्रिने भएर अहिले मैले प्लिज भनिरहेको छु होइन। तैपनि एकदमै नकार्नै नसकिने 4-5 दिनको सेड्युल भएसम्म चाहिँ मैले पठाइदिन्छु उसलाई। ऊ इन्ट्रेस्ट सानैदेखि, अहिले पनि टेक्निकली कुरा सबैले इन्ट्रेस्ट, ऊ आफ्नै इन्ट्रेस्ट हो र आफै दक्ष छ। सानो तपाईँको 3 वर्षको उमेरमा सानो चाइल्ड आर्टिस्ट बनाएर खेलाएको थिएँ मैले, त्यो बेलादेखि निरन्तर नै छ। सिरियल पनि खेलिरहेको छ। सिरियलमा त भनौँ न ऊ म उही लक्की नै पब्लिकले पनि डिमान्ड गर्छ क्या, भनेपछि त्यस्तो त्यो मेरो छोरा भएर खेलाएको छ, त्यस्तो छ।
पब्लिक डिमान्ड हुनुहुन्छ। जस्तो अब हाम्रो टेली सिरियलबाट आउनुभएको कलाकारले बनाएको फिल्महरू सुपरहिट भएको छ होइन, यो हिसाबले पनि एउटा चङ्गा पनि सुपरहिट हुन्छ कि भन्ने त्यो हाम्रो सबैको आशा पनि छ र हुन्छ भन्ने हामी एकदम आशावादी पनि छौँ होइन। तपाईँहरूलाई छ कि छैन त्यस्तो विचार के छ कम्पिटिटर सोच्ने, अब टेलीबाट आएको होइन, त्यो प्रेसर पनि होला?
होइन, दुईवटा कुरा आएछ यहाँनिर कुरा होइन। टेलिभिजनमा सक्सेस भएको मान्छेहरूले मुभी बनाउँदा सक्सेस हुन्छ भन्ने कुराहरू छ हो। हामी टेलिभिजनबाट आएका हौँ, हामीलाई के चाहिँ थाहा छ भने सक्सेस हुनुमा चाहिँ हामी टेलिभिजन कर्मीहरूलाई के थाहा छ भने पब्लिकलाई के चाहन्छन् हामीलाई स्वाद थाहा छ क्या। कसैले होटल खोल्छ लुइले आएर भने पसल सुरुमै चल्दैन, त्यहाँको टेस्ट बेच्नुपर्छ पहिला। हामीले टेस्ट बेचिसक्यौँ, भेराइटी फरक हो। पसल खोलेका थियौँ, टेस्ट बेचेका छौँ, अब भेराइटी चाहिँ पर डे चेन्ज हुने र प्रोग्रेस गर्ने कुरामा हामीले मुभी बनाएका हौँ। डेफिनेटली हामीले बनाएको मुभी दर्शकलाई रुच्छ, रुच्ने बनाउँछौँ हामीले होइन। अब दोस्रो ब्लेम चाहिँ के छ भने अब म टेलिभिजन कर्मी हुँ, म टेलिभिजनमा सक्सेस छु, अब मुभी बनाएँ भने म एकदमै हिट हुन्छु भनेर बना त होइनस् भनेर पनि प्रश्न आएको छ होइन। त्यो चाहिँ होइन, फेरि त्यो चाहिँ हामी दुवैजनाको सोच चाहिँ होइन। मैले मुभीमा हात हाल्छु भनेर चाहिँ म चाहिँ अझ व्यक्तिगत उसलाई भेट्नुभन्दा नि अगाडि मेरो त लक्ष्य उद्देश्य नै मुभी डिरेक्टर बन्न आएको हो। म न म राम्रो कलाकार बन्न आएको, न पैसा हालेर मेकर बन्न आएको, न के पनि होइन, म डिरेक्टर बन्न आएको थिएँ म सुरुकै दिनदेखि। अब समयले मलाई चाँडै डाइरेक्टर बनाएन होइन, बनायो तर 15 वर्ष भइसक्यो मैले डिरेक्सन गर्न थालेको। म्युजिक भिडियो, सर्ट मुभी, सिरियलहरू त झन् कन्टिन्यू देखिहाल्नु भयो, अर्केलदार गरेँ।
सिकेर गर्दा गर्दै बनेको हुन्छ नि त, एक्कासी हात हालेको भए सायद नमिल्न सक्छ सफलता।
होइन, मेरो त जिन्दगी नै यसैमा छ, मेरो त के पनि बाँकी छैन, अन्त बाहिर केही पनि छैन। म परिवारभन्दा नि बाहिर, यो फिल्डभन्दा बाहिर मेरो परिवार, अनि त्यसपछि अझ अर्को अर्को संसार हो मेरो त, यही हो पहिलो।
जस्तो तपाईँलाई त अब टेलिश्रृङ्खलामा डिठ्ठा साहब उहाँलाई बुनी मैचा भनेर चिन्नुभएको, त्यो फ्लेभर आउँछ कि आउँदैन फिल्ममा?
फ्लेभर आउँदैन, आउँछ त एक छेउ पनि आउँदैन। किनभने जब हामीले
होइन, त्यो सिरियलकै गर्नु थियो भने त सिरियलै आइरहेछ नि, किन यत्रो खर्च गरेर होइन, दर्शकलाई आँखामा छारो हाल्न त हुँदैन नि, सिरियलमै भइरहेछ त किन मुभी बनाउनु पर्यो?
मलाई चाहिँ
त्योभन्दा एकदम बिल्कुल नै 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 त्यही
मन पराइरहने दर्शक हुनुहुन्छ तपाईँलाई त्यही क्यारेक्टरमा
होइन
क्यारेक्टरमा देख्न त फेरि टिभी हेरे भइहाल्यो नि, टिभीमा हामी सधैँ आइरहेछौँ होइन, त्यो भएको भएर त्यो चाहिँ छैन।
होइन होइन बन्द भएको भए डिठा साहबै बन्द भइदिएको भए चाहिँ हो, उहाँहरूले मिस गर्नुभयो होला भनेर ल्याउनुहुन्थ्यो होइन। तर बन्द भएको पनि छैन, कन्टिन्यू स्याटरडे स्याटरडे आइ नै रहेको छ भने हामीले त्यही गर्न पनि एउटा मुभी हो। डेफिनेटली धेरै डिफ्रेन्ट छ मुभीको कुरा होइन। सिक्का र नोट जस्तो हो क्या, सिक्का बन्ने कसरी, नोट बन्ने कसरी, प्रक्रिया फरक छ, मूल्य त एउटै हुनसक्छ नि। 5वटा एक एकका डबल राख्नुहोस्, एउटा 5को नोट राख्नुहोस्, मूल्य बराबर हो होइन। तर बन्ने प्रक्रिया त धेरै डिफ्रेन्ट छ नि। त्यस्तै हो मुभी र टेलिफिल्म भन्ने कुरा। अनि डेफिनेटली फेरि डिठा साहबकै फ्लेभर त्यहाँ दिने हो भने हामी किन मुभी बनाइरहने, दर्शकलाई किन झुक्काउने, हाम्रो पैसा किन खर्च गर्ने होइन र। त्यही भएर हामीले चाहिँ मुभी, सिनेमा, फिल्म त्यसमा लिबर्टी हुन्छ, त्यसमा इन्टरटेन हुन्छ, के चिजले रमाइलो हुन्छ, के चिजले मन छुन्छ भन्ने चिजहरू हामी एकदम डेप्थमा अध्ययन गरेर एउटा हो। हामी टेलिभिजन कर्मी भएर हास्य प्रधान चलचित्र भनेर फेरि बब्बालाई खत्का छोडेर हाँस्ने होइन, मन हाँस्ने फिल्म बनाएको हो हामीले, होइन? नोकझोक गरेर अथवा सस्तो चिप कमेडी गरेर हँसाउनु खोजेका छैनौँ। सिचुएसनले अलिअलि तपाईँहरूलाई हँसाउँछ, हँसाउँदा हँसाउँदै रुवाउँछ।
जस्तो कमेडीमा फिल्ममा चाहिँ के आरोप लाग्छ भने डबल मिनिङ वर्डहरू ज्यादा हुन्छ भन्ने छ होइन, के छ यसमा?
यो चाहिँ तपाईँले एकदमै राम्रो प्रश्न बल्ल पाएँ मैले। यदि डबल मिनिङ वर्ड एउटा हुन्थ्यो भने मैले युनिभर्सल सर्टिफिकेट पाउँदैन थियो। मुभीले युनिभर्सल सर्टिफिकेट पाएको छ, होइन र? जो युनिभर्सल सर्टिफिकेट पाउनको दायरा कति हुन्छ भने नेपालमा युनिभर्सल सर्टिफिकेट पाउने थोरै मान्छेमध्ये परेँ म। भनेपछि कति सफा क्लिन, कति फ्यामिली फिल्म बनाएको होला मैले। एक शब्द पनि तपाईँले भेट्नुहुन्न।
हजुर, हँसाउनको लागि चाहिँ डबल मिनिङ प्रयोग गरेर आउँछ कि?
चाहिँदैन, चाहिँदैन। त्यो चिप कमेडी म त्यसैलाई भनिरहेको हो, बुझ्नुभयो नि? अझ स्पेसल्ली डबल मिनिङ पनि छोरीको जिउमाथि खेलेर छोरी मान्छेको चरित्र अथवा त्यो उसको कुराहरूलाई खेलाएर हो नि, होइन र? त्यही हुन्छ नि बढी। त्यतापट्टि चाहिँ नजाउँ होला, म गएको पनि छैन। फेरि मलाई बबाल आउँछ त्यो डबल मिनिङको कुरा। मैले बनाएको हर्के हलदारको सुरुको पार्टहरू हेर्नु न, मैले लेखेको नआएर होइन, त्यो म मन पराउँदिनँ। किनभने दर्शकले पनि त्यो चिज हो मन पराउँछ। माहौल के हो, आफ्नो छोरा छोरी परिवारको मान्छे गएर टक्क हेरेर बसिएको छ, अनि हामी डबल मिनिङ हाल्दा आमा यता फर्केर के गर्छ मरेस् भन्ने, अनि बा चाहिँ गर्ने, अनि कसले रमाइलो गर्ने त्यहाँ? अनि बाको अगाडि छोरोले के रमाइलो गर्ने अथवा बुहारीले के रमाइलो गर्ने? छोराबुहारी मात्रै जान्छ भनेर के ए अडल्ट बनाउनु पऱ्यो कि, त्यसलाई त अडल्टै भन्दा हुन्छ। अनि त्यो भएर म चाहिँ एकदमै सफा बनाउँछु, एकदमै सबै परिवार, सानो बच्चाले पनि हलमा गएर एक्लै हेरोस् क्या फिल्म। फिल्म उसको लागि पनि हो, बुढो मान्छे गएर नि हेरोस्, उसलाई गार्जेन नचाहियोस्, होइन? सबै त्यस्तो मान्छेले हेर्न लायकको फिल्म बनाएको हो मैले।
हजुर, अब जस्तो चङ्गामा तपाईँ डिरेक्सन गर्नुभएको छ, तपाईँले लगानी गर्नुभएको छ होइन, तर अहिले चाहिँ मैले एउटा सिचुएसन दिन्छु, जस्तो एक्टिङ गर्नु पऱ्यो होइन, डिठा साहब यहाँ हुनुहुन्छ, बुनु मैचा हुनुहुन्छ, त्यो क्यारेक्टरभन्दा भिन्दै रहेर तपाईँ अब आज सम्झिनुहोस् राजेश हमाल र तपाईँ उहाँको वाइफ हुनुभयो होइन, मधुजी, ओके, तपाईँहरूको सिचुएसनमा त माया प्रीति चाहिँ गर्नु पऱ्यो नि त, दर्शकलाई पनि चाहियो क्या इन्टरटेनमेन्ट।
फेरि तपाईँले कस्तो सिचुएसन दिनुभयो भने राजेश दाईको दिनुभयो, मलाई क्यारिकेचर आउँदैन, म क्यारेक्टर मात्रै आउने हो, होइन?
हजुर,
अब राजेश दाईको क्यारेक्टर गर नि त भनेर फिल्ममा कथा आयो भने मलाई सुहाउने पनि होइन।
त्यही पनि अब
गरेर राजेश हमाल,
यस्तो नि त, अनि कसरी अनि कसरी के
फरक हुन्छ नि त, धेरै कति फिल्मको डायलग बोलिराख्नु, कति के गरिराख्नु होइन, त्योभन्दा डिफ्रेन्ट हुन्छ नि त।
तिमी चाहिँ राजेश हमालको वाइफ बन्नु पऱ्यो रे,
मधुजी
तिमी चाहिँ राजेश हमाल।
म राजेश हमाल बनेर उहाँहरूको
एकदम मोडल हुनुहुन्छ नि त उहाँ, माया प्रीति दर्शाउनु पऱ्यो दर्शकमा।
माया प्रेम अब बिहा भयो हुनुभन्दा अगाडि गर्ने कि पछाडिको?
बिहा हुनुभन्दा अगाडि के गर्नु?
पछाडिको भयो भने फेरि बच्चा बच्चीको कुरा होला, त्यो सुन्नै मजा आउँदैन क्या। ल हाम्रो एकदम अब एफेयर होइन। मधुजी राम्री देखिया छौ, कति बोर होला त्यसलाई। ओहो
अनि मैले त अनि फेरि वा मधु
मधु तिमी नै बन न,
मोडल, एकदम मोडल,
म्यामको चाहिँ मैले
तिमी नै बन न, तिमीले मोडलिङ के अब मोडलिङ एकदम लाइक होइन एज अ यस्तो टाइपको वेल हुन्छ नि अचेलको आउनु।
उहाँ मोडल।
Well this time is I am very very angry therefore हुन्छ नि होइन, म खान चाहन्छु भन्छ नि बोल्दाखेरि, त्यो टाइपले बोल्दै होइन। बोल्दा पनि पैसा पर्ला जस्तो बोल।
अनि तिमी नि खासै बोल्दैनौ नि त, अनि के बोल्ने तिमीसित?
म कति बोल्ने, फिल्ममा बोल्दा बोल्दा घाँटी बसिसकेको छ, हे हे गर्दा जिन्दगी नै हे भएको छ, उमेर गइसकेको छ।
सुन न राजेश, बरु बिहा गरौँ न बरु है, कति यति भेटिरहनु
तिमीले मलाई राजेश भन्दा अरूले हेर्दा राम्रो हुँदैन, राजेश अङ्कल भन्थ्यौ। अनि हामी बिहा गरेर घरभित्र बस्दाखेरि मात्रै तिमीले मलाई भन्नु, बाहिर हिँड्दा राजेश अङ्कल नै सुहाउँछ मलाई।
ठ्याठ्ठा नगर न, के कहिले बिहे गर्ने भन न राजेश।
बिहेको साइत हुन्छ होइन, बिहे गर्नलाई चाहिँ साइत आउनुपर्छ। तिम्रो उमेर ढल्कियोस् भनेर कुरिरहेको छु म। अहिले अलि सानै छौ, म त स्थिर हो, 52को 52, तिमी नि 42तिर पुगेपछि सोध्नु पर्ला।
52 वर्ष राजेशजीको एज बढ्नेवाला छैन।
एकचोटि हामी सानै थियौँ, म पत्रकारितामै इन्ट्रेस्ट थिएँ होइन, अनि म धेरै फिल्मको चाहिँ एकदमै डेप्थमा हेर्थेँ।
हजुर,
त्यो बेला कामना सामना अलिक पत्रिकामा सानो सानो न्युजहरू आउँथ्यो। करिश्मा मानन्धरको उमेर 25 भनेर आयो होइन, त्यसको 5 वर्ष त्यो पढिसकेको थियो, 5 वर्षपछि पनि त्यही आएछ। अनि मेरो के भयो भने बाई the way त्यो पत्रिकाहरू घरमा थुपारेर राख्ने चलनमा म पल्टाउँदै हेर्दै हेर्दै थिएँ, करिश्मा 25 वर्षको लागि भनेर ह्याप्पी बर्थडे आएछ। 5 वर्षपछि फेरि त्यस्तै पत्रिका पल्टाएर हेरेर करिश्मा 25 वर्ष लागि भनेर पढाए चाहिँ मैले मेरो दिमागमा आज पनि छ।
अझै याद छ। त्यसैले राजेश हमालजी 52को 52।
52 चाहिँ 52को 52, म पनि 42को 42 भयो। अहिले पालिदेखि 42 भने 40 भन्न थालेँ त तपाईँको म 35 वर्षदेखि म 40 वर्ष भन्न थालेँ, 40बाट 42 पुगेँ, बल्ल 42 चाहिँ अहिले चाहिँ साँच्चीकै भन्न थालेको छु है।
हजुर,
नत्र 35 वर्ष उमेर पनि 40 भनिदिने हो, म्याच्योर्ड बन्न मन लाग्ने कि मलाई चाहिँ
खै के
ओके।
40।
म्याच्योर कस्तो खालको व्यक्ति मनपर्छ हजुरलाई चाहिँ?
मलाई पहिला सुरु त मलाई बुझ्ने होइन, मेरो सबै एक्टिभिटिजलाई माया गर्ने, मलाई बुझ्ने, मैले जे भने पनि नरिसाउने, त्यस्तो टाइपको मनपर्छ।
फिलिङमा डुबिहाल्नु नरिसाउने।
यो चाहिँ सबभन्दा गाह्रो बिचरा त्यो त्यस्तो केटालाई गाह्रो छ क्या। त्यो चाहिँ कस्तो मान्छे हुनुपर्छ भने मेरो विचारमा म त एक छेउ पनि काम छैन उसलाई, त्यो उसले भनेको चाहिँ बुझ्ने, बुझ्नु कति लाग्छ एउटा मान्छे बुझ्न होइन।
यो उता
अनि अर्को कुरो
लागिहाल्छ नि, केटीहरूको कति सोच हुन्छ होइन,
आमै सोच रे, एकदमै डिसोच बढी भएको मान्छेहरू आज एउटा सोचिरहेछ ओके ठिक छ यसको प्रयास गरौँ न त भनौँ नि, भोलि अर्को त्यो गइसकेको त्यो भोलि हराउँछ नयाँ, त्यो गाह्रो छ। बुझ्नुपर्छ केटा मान्छेले पनि केटी।
होइन होइन,
एउटै कुरो म के भन्छु भने बाहिरी एट्र्याक्सनमा चाहिँ कोही पनि फस्नु हुँदैन, पहिला भित्री गुण हेरेर यो मान्छे
पहिला सुरु भित्री गुण देख्छ त भन्नु त ल, तपाईँलाई मैले आज फर्स्ट टाइम देखेँ होइन, तपाईँको मलाई भित्री थाहा छ त, म त तपाईँ राम्रो छ कि नराम्रो छ पो मैले देख्छ त होइन।
पहिला बाहिर लुक वाइज हो नि।
सुरुमा त अनुहार राम्रो चाहियो, अनि त्यसपछि मन व्यवहार, मन चाहियो भन्दा पनि पहिला व्यवहार राम्रो चाहियो, अनि मन राम्रो चाहियो।
त्यो त बाटा हिँड्ने मान्छे मन पराउने हो र त्यो भन्नलाई त होइन, मन पर्नलाई त त्योसित रिलेसनमा रहँदा
कस्तो मन पर कस्तो कुराहरू छ, लभ पर्ने भनेको चुप लागेर लभ पर्ने भनेकै बाटा हेरेको है, अथवा फेसबुकमा देखेको अथवा फलानुले चिनाइदिए त हो नि होइन, त्यसै ठ्याक्कै आइहाल्छ र त्यो भगवान् उपस्थित भए जस्तो कस्तो कुराहरू छु क्या।
अनि
त्यो आफ्नो परिभाषाको कुरा हो।
हजुर, सुटिङको दौरानमा जान चाहे कतिको झगडा हुन्थ्यो तपाईँहरूको कुन कुरामा? हजुर,
सुटिङमा त झगडा पर्दैन, फेरि परेन त्यहाँनिर त।
पर्दैन। कुनै कुनै अब निर्देशकले गाली गर्ने, निर्माताले गाली गर्ने,
ए छैन, त्यस्तो छैन। मलाई चाहिँ नि, मलाई चाहिँ हुन्छ नि सबको मलाई एकदम माया लाग्ने। एकदम हाम्रो फेरि जाडो महिनामा सुटिङ भएको थियो होइन, म चाहिँ कसैलाई गाली गर्न मन लाग्दैन, अनि त्यसको प्रतिफल मलाई पनि कसैले केही नभनोस् भन्ने चाहन्छु। त्यो भएर म कसैलाई गाली गर्दैन। झगडा पर्छ तर सुटिङमा त पर्दैन।
सुटिङमा चाहिँ परेन। के बेलामा, कस्तो खालको बेलामा
यो जस्तो अहिले हामी अब इन्टरभ्यूको लागि हिँड्नु पऱ्यो नि, त्यो बाइकमा झगडा पर्छ क्या।
किन बाइकमा पनि झगडा गर्ने ठाउँ हो त?
यस्तै त म अब यहाँ के भयो होइन, अब मलाई अथवा राम्रो लाग्यो अथवा नराम्रो लाग्यो, केही त लाग्छ नि आएर फेस भइसकेपछि होइन। अब अनि अब मैले सोध्छु, मैले सोधेको क्वेसन उसलाई बच्चाले सोधे जस्तो लाग्छ भन्नुहुन्छ कि हाम्रो भाले। अनि त्यो अब अनि मैले सोधिरहेको छु होइन, मलाई फेरि क्वेसन गऱ्यो, क्वेसनको एन्सर दियो नि, त्यो एन्सर पछि फेरि क्वेसन हुन्छ क्या मेरो। त्यो भएको भएर इरिटेट मानेर आ कति मलाई थाहा छैन तिमीहरू सोध, यस्तो टाइपको झगडा हुन्छ क्या।
कुखुरी कहाँ बासी भात कहाँ भन्ने गीत सुनेको छ? अब त्यो प्रश्न कति रिस उठ्ला त मान्छेलाई। कुखुरी कहाँ बासी भात कहाँ, खोइ मेरो बासी भात बिरालोले खायो, खोइ बिरालो मुसो मार्न गयो, खोइ मुसो दुलोभित्र छिरो, खोइ दुलो गाईले कुल्चो, कति भन्नु दिक्क लाग्दैन। खोइ खोलो सुक्यो, खोलो सुकेपछि किन सुक्यो भनेर सोध्यो भने के भन्ने हो कि हो? त्यस्तै त्यस्तै हो उसको क्या।
पानी हाल्दैन होला त्यही भएर। ओके, अब जस्तो चलचित्रमा हाम्रो चल्तीको फेसहरू स्टार फेस भनिन्छ जसलाई होइन, त्यो फेसहरू त्यति छैन होइन, तर लगानी गरिसकेपछि एउटा स्टार फेस फिल्म जसको लागि फेस मात्रै हेरेर फिल्म हेर्न आउने दर्शकहरू हुनुहुन्छ जस्तो होइन, त्यो चाहिँ अलि छैन भन्ने पनि छ। तर एक्टिङ वाइज त सबै एकदम गुड, तर किन स्टार फेसलाई नलिएर हाम्रो सबै क्यारेक्टर वाइज राख्नु भएको छ?
पहिला कुरा त म कथालाई पहिला ध्यान दिएँ कि अब हो तपाईँले भने सही हो, बिजनेसको स्टार फेसहरू चाहिँ फेरि औँला गर्न पनि पुग्दैन, 5वटा नि नपुग्ने छन्, तीमध्ये पनि जानारा छन् होइन, कोही लभमा एकदम चम्किएका छन्, कोही एक्सनमा त अझ छँदै छैनन्, कोही अलि नेचुरल एक्टिङमा चम्किएका छन्। तीमध्ये मेरो कथामा एउटाजना नै फिट भएन।
पहिलो कुरा भनेको कथाले मागे नै मागेन उहाँहरूलाई, कोही मागेको मान्छेलाई कथै मन परेन, मैले नभने होइन, होइन उहाँहरूलाई हाम्रो कथा मन परेन भन्दा नि उहाँले टाइमै दिनु भएन क्या। उहाँले के भन्नुभयो, मेरो जेठमा रिलिज हुने फिल्म छ, मैले उहाँहरूलाई कुरा गर्न गएँ पोहोर जेठमा, अहिलेको जेठमा टाइम दिँदै हुनुहुन्थ्यो, म कति कुर्ने के होइन। अनि मैले नसकेपछि अल्टरनेट सोचे चाहिँ केही पनि होइन, अनि विकल्प पनि सोचिए होइन। कथै हाम्रो कथै कस्तो थियो भने अभिनय र स्टोरी टेलले अगाडि बढ्न पर्ने कथा हो, जहाँ चाहिँ स्टारडमले पेल्न पर्ने कथा छैन, अथवा स्टाइल छैन, त्यो लिबर्टी ओभर छैन, नेचुरल स्टोरी छ, अथवा गाना एकदमै मुस्ताङमा बसेर ए तिम्रो अङ्गालोमा बाँधिने खालका कथा पनि भएन, एउटा प्रेममा लिप्त भएको कथा पनि होइन, नेचुरल क्या हाम्रो माया मैले नि गरेको छु नि, मुभीको जस्तो त कसैको नि हुँदैन जस्तो लाग्छ। अनि मुभी थोरै मात्रै लिबर्टी प्रयोग गरेर अरू नेचुरल कुराहरू राख्नु परेको भएर हामीले स्टार कास्टको पछि नलागेका हौँ होइन।
क्यारेक्टर वाइज जानु।
उही मलाई चाहिएको उनले पाएनन्, उनलाई चाहिएको मैले पाइनँ भने जस्तै हो कि मलाई जुन मान्छेहरू स्टार थिए अथवा तपाईँले भने जस्तो अब को समवन, उहाँहरूलाई चाहिँ मुभीमा फिट थिएन, जो फिट थियो उसले भ्याउँदैन थियो होइन। त्यो स्टार भनेका मध्ये एकजना फेरि अनि तपाईँले भने मध्ये त्यहाँमध्ये मेरो मुभीमा राम्रो कलाकारहरू दर्शकले चिनिसक्नुभएको कलाकार छ। अनि जस्तै भनौँ न अब नामै लिँदा बुद्धि तामाङ होइन, कथाले मागेको क्यारेक्टर हो।
हजुर,
कमल मणि नेपाल, तपाईँले मुभी हेर्दा थाहा हुन्छ एकदम गुड कास्टिङ नै हो तिनीहरू। अनि जस्तै अङ्कित खड्का होइन, हो अङ्कित खड्काको ठाउँमा यो फलानु भयो हुन्थ्यो भनेर तपाईँले देख्नुहुन्छ, तर अङ्कित खड्काको जतिको डेप्थमा चाहिँ जान सक्दैन भन्ने मलाई लाग्थ्यो, त्यस्तो हुन्छ होइन। जस्तै कलाकार हिरोइन भनिन्छ तर खास कलाकार हो, जस्तै लक्ष्मी बर्देवा, प्रेम वर्षा, रेशमा पनि होइन, यी सबैजना एकदम स्टोरीमै म्याचिङ गरेर लिएका छौँ हामीले। जस्तै अब मैले भनिहालेँ लकी भण्डारी चाइल्ड आर्टिस्ट जो चाहिँ अब गानामा नै राम्रो प्रशंसा पाइरहेछ होइन, अब उसको ठाउँमा चाहिँ फलानु हिट थियो नि त चाइल्ड आर्टिस्ट भनेर म कहाँ त्यसरी जान सक्छु र? त्यो एक्ट त अर्को भएन, त्यो भाइले गर्न सक्छ भन्ने मलाई ग्यारेन्टी थिएन जसले गर्यो।
हिटको पछाडि लाग्नु भयो मतलब। हजुर, जस्तो मट्टीमाला पनि 25 गते आउँदैछ, त्यसमा पनि बुद्धिजी हुनुहुन्छ होइन? त्यो पनि अब कमेडी जानरामै बनेको छ रे फिल्म होइन, रे मैले पनि रे भन्दैछु। सो दुइटै फिल्ममा बुद्धिजी हुनुहुन्छ होइन, हल्का त गाह्रो त होला, के भइरहेछ बुद्धिजी अहिले प्रमोसनमा पनि त्यति देखिरहनु भएको छैन?
बुद्धि फिल्ममा सुटिङमा बिजी छ, त्यही भएर उसले टाइम नदिएको हो हामीलाई चाहिँ होइन। र दोस्रो कुरा डेफिनेटली सोलो आउन पाएको भएदेखि बुद्धिको फ्यानहरू मात्रै आउँदा फ्यानहरूलाई सजिलो हुन्थ्यो भने बुद्धिको फ्यानहरू चाहिँ मट्टीमाला पनि हेर्न बाँडिनुहुन्छ कि भन्ने एउटा डर मात्रै हो। मलाई चाहिँ के विश्वास छ फेरि भने बुद्धिको फ्यानहरूले चङ्गालाई हेर्नुहुन्छ, मट्टीमालालाई नै हेर्नुहुन्छ भन्छु म चाहिँ होइन। किनभने हेर्ने मान्छेले हामीले पनि मैले पनि मुभी हेर्न पऱ्यो भने अहिले तिनवटा फिल्म चलिरहेछ, मैले तिनवटा मध्ये दुईवटा हेरिसकेँ, मलाई बाँडिनँ नि म, कलाकारको त होला एउटैको थियो रे भने पनि म हेर्छु क्या दुवैजनाको, दुइटै ठाउँमा कस्तो कस्तो भयो जनावर, त्यो जुधेर त फरक पर्ने होइन, हेर्ने मन लाग्ने नेपाली फिल्मलाई माया गर्ने दर्शकले सबैतिर हेर्नुहुन्छ। तर बुद्धिजीकै भएको भएर चाहिँ उहाँको फ्यान चाहिँ बाँडिन्छन् कि होइन, ए त्यहाँ हेरेँ यहाँ हेरेँ भन्ने हुन्छ। अनि जनारा चाहिँ फेरि तपाईँले अहिले भन्नुभयो उहाँहरूको नि रे भन्नुभयो, हाम्रो नि रे नै हो नि हलमा गएर नहेरुन्जेल, तर बुद्धि भएको ठाउँमा डेफिनेटली कमेडी हुन्छ, त्यो चाहिँ हुन्छ नै, केही फरक पर्दैन जस्तो लाग्छ मलाई।
चलचित्र र टेली फिल्ममा चाहिँ के फरक पाउनुभयो तपाईँले? दुइटै निर्देशन, धेरै म्युजिक भिडियोहरू पनि निर्देशन गरिसक्नु भएको छ होइन, अब फिल्म र टेली श्रृङ्खलामा चाहिँ के फरक हुँदो रहेछ?
धेरै मिनट अगाडि यहीँ बोलिसके जस्तो लाग्छ, एकचोटि फेरि भन्छु है, मैले होइन भने नि 5वटा सिक्का 5 रुपियाँ हो, एउटा 5को नोट त्यो पनि 5 रुपियाँ हो, 5वटा सिक्का बनाउने डाई 5वटा सिक्का, मैले त्यही भन्न खोजेको।
तर ठुलो जमात हुन्छ फिल्ममा त होइन,
सिरियल कस्तो हुन्छ भने सिरियल एउटा लिमिट कन्टेन्ट हुन्छ, सकिने कुरा त मेकिङको टाइमको कुरा त अलग भयो, हजुर सानो कन्टेन्ट हुन्छ, सानो क्यानभास हुन्छ।
सर्टेन टाइममा सकिन्छ होइन, सानो स्टोरी हुन्छ।
अब आखिरी हामी टेलिभिजनलाई त हामी क्लोज मिडियै भन्छौँ नि, अन्त त जानै परेन। अझ भनौँ जो क्लोज मिडियाको टाइपले सिरियल बनाइन्छ भने हेभी क्यानभास अलि ठुलो रिच बनाएर लोकेसन, घर, त्यसको व्यवहार, त्यसको मन, एउटा क्यारेक्टरको मन देखाउनुपर्छ हामीले चलचित्रमा, त्यो हो फिल्म।
होइन? तपाईँले त्यसलाई यसरी हेर्दा हेर्दा ए यो मान्छे यो स्वभावको रहेछ भनेर चिनाउन सक्नुपर्ने चाहिँ फिल्म हो। तपाईँ सिरियलमा त्यति धेरै तपाईँको एक्टिभिटिजले चिन्छ दर्शकले, ए यसको यो थियो रहेछ, यो हँसाउनलाई बोलेको रहेछ अथवा यसले भाव यो रहेछ भनेर एकैछिन टेक्स्ट हुन्छ बढी, अनि मुभीमा टेक्स्ट कम हुन्छ, एक्ट बढी हुन्छ, त्यति नै हो फरक। तर क्यानभास खिचाइ टिम यी सबै
रेशमाजी मौन हुनुहुन्छ।
म सबै कुरा हामीलाई बाले भन्न सक्छन् कि, अनि मेरो त कुरै हुन्न भन्ने।
तर
ओके, बाउ छोरीको माया फिल्म चलिरहेछ होइन, जस्तो बाउले चाहिँ अब छोरीलाई चाहिँ होइन गाली गर्नु पऱ्यो कि उहाँले लभ लेटर भेटाउनु भयो होइन, उहाँलाई चाहिँ आएको लभ लेटर कसरी गाली गर्नुहुन्छ?
मैले
हजुर, पढ्दैछ छोरी होइन, तर लभ लेटर भेटाउनु भयो किताबमा, पुरा बिचमा लभ लेटर राखेर पढिरहेको छ छोरीले।
गर गर गाली गर।
के हो पढाइमा ध्यान दियो होला भने त लेखाइमा पो ध्यान दिन्छ, त्यो पनि मन भावनाका कुरा, आकाशको चन्द्रमा झार्ने कुरो गर्छ त यो को हो?
मैले लेखा हो त अनि
तिमीलाई के को लेखेर दियो?
कस्तो
तिमीले पनि दिन्छौ होला नि त यसै गरी लेखेर।
मलाई दिया नि, अब म राम्री छोरी जन्माइदिएर चाहिँ दिया नि, मैले लेखा हो त, मैले त्यहाँ राखेर चाहिँ भर्खर देखाएँ मैले।
अँ हो, त्यहाँ ल्याएर कसले राख्थ्यो? कौवाले आएर राख्यो?
कस्तो होला स्कुलमा राख्दैन त कलेजमा,
स्कुलको कलेज त्यहाँ यहाँ घरमा छ कलेज,
कस्तो होला किताब बोकेर जान्छु नि के तिमी तपाईँ जस्तो हो र म गुच्चा गुच्चा बोकेर स्कुल जाने, म त किताब।
अनि किताबभित्र धेरै चिचार नबोल, तिमीलाई पढ्नलाई हिँड्नलाई डुल्नलाई मेरो लगानी परेको छ नि, लभ लेटर लेखेर केटासित डेटिङ सेटिङ जानलाई होइन। हामीलाई पनि थाहा छ तिम्रो उमेरमा हामीले नि के के गरेका थियौँ, त्यो नहोस् मैले गरे जस्तो तिमीलाई।
अनि तपाईँले चाहिँ हुने, म चाहिँ गर्न हुने।
मैले गरेँ बिर्सेँ, अब नगरियोस् त नि, गल्ती हो क्या, त्यो राम्रो काम होइन भन्न खोजेको, पढाइमा ध्यान दिने।
ए जहिले किचकिच उता जाऊ।
ए जहिले कि उता जाऊ, किन जाऊ, तिमी जाऊ न टाइपको।
ओके, चङ्गा दर्शकले किन हेर्नुपर्छ, तीनवटा कुरा तपाईँको तर्फबाट।
पहिला सुरुमा मैले बनाएको छु, म तपाईँको बहिनी, छोरी, नातिनी हो होइन, सबैभन्दा बच्चाहरूको दिदी, मतलब सानो प्रड्युसर भन्न चाहन्छु, थाहा छैन अरू नि हुनुहुन्छ कि होइन, त्यो भएको भएर जाने।
दिदी बच्चाहरूलाई नि दिदी।
एउटा मनोरञ्जन फिल्म भनेको मनोरञ्जन गर्नलाई नै बनाइने हो, भरपुर मनोरञ्जन दिन्छु हामीले दर्शकलाई भनेर बनाएको छु। कस्तो चाहिँ मनोरञ्जन दिन खोजेको रहेछ त, ए एकचोटि जाउँ न हेर्न भन्नलाई जाने, दुई भयो। अर्को चाहिँ सिरियल र सिरियल त राम्रै गरेको थियो, यो फिल्म चाहिँ कस्तो बनाएको छ यिनीहरूले, राम्रो बनाएन भने त भन्न पो पर्छ त हौ, एकचोटि हेर्न जाउँ, यो राम्रो बनाएन भने अर्को राम्रो बना भन्नुपर्छ भन्नलाई जाने।
ओके, कस्तो राम्रो कुरा होइन, हजुरको तर्फबाट तीनवटा।
मैले निर्देशन गरेको छु पहिलो कुरा।
हजुर
दोस्रो, डेफिनेटली मैले बनाएको फिल्म मनोरञ्जनात्मक हुन्छ, तपाईँहरूले सिरियल हेरेर थाहा पाइसक्नु भएको छ, रमाइलो कुराहरू हुन्छ र मन र भावनाका कुराहरू हुन्छ। दुई। तिन नम्बर, हाम्रो फिल्ममा बुद्धि तामाङ, कमलमणि नेपाल, लक्ष्मी बरदेवा, प्रेमवर्षा खड्का, अङ्कित खड्का, रेशमा तिमल्सिना, लकी भण्डारी, राजन खतिवडा लगायतका धेरै एकदमै राम्रा थिएटरका आर्टिस्टहरू हुनुहुन्छ। उहाँहरूको दमदार अभिनय हेर्नको लागि चङ्गा हेर्नुपर्छ।
हजुर, अब कम्पनी माला थोरै अन्तिममा दुवैको तर्फबाट, कम्पनी माला, कम्पनी माला।
आवाज यति राम्रो छ, नभाग्नु है त माइक छोड्यो।
मेरो त अझ झन् होइन, देखिहाल्यो सुनिहाल्यो। भन।
कम्पनी माला भावै माया पहिराइदिन
ते म त चिक्दिन थिएँ एकछिन पनि लगाइरहन्थेँ म त कम्पनी माला, है कम्पनी माला कम्पनी, कस्तो मजा लाग्छ आफूलाई त।
झिक्दिन ते एकछिन पनि लगाइरहन्थे म कम्पनी माला।
एकछिनमा नाच्दै निस्किनुपर्छ हामी होइन। सो अब 25 गतेबाट अल नेपाल रिलिज हुँदैछ, दर्शकलाई के छ अन्तिममा? भनिसक्नु भएको छ सबै कुरा,
भनिसकेको छु, यति हो। अन्तिममा यो कार्यक्रमको अन्तिममा चाहिँ के भन्न चाहन्छु, शुक्रबारदेखि चङ्गा चलचित्र लाग्दैछ। तपाईँहरूकै आफ्नै गाउँठाउँको, तपाईँहरूकै आफ्नै कथा हो, तपाईँलाई रिलेट गर्छ, म विश्वास गर्छु। त्यो रिलेट, आफ्नो रिलेटको स्टोरी हेर्दा तपाईँलाई पक्कै पनि मन छुन सक्छ। एकचोटि हेरिदिनुहोस्, मन पऱ्यो भने अरूलाई पनि भनिदिनुहोस्, मन परेन भने हामीलाई कमेन्ट गर्नुहोस्, जसले सच्याएर हामी नेक्स्ट मुभी चाहिँ राम्रो बनाउन सकौँ। एकचोटि जेठ 25 गते हलसम्म गएर चङ्गालाई हेरेर माया गरिदिनुहोस्, त्यति भन्न चाहन्छु।
हजुर भनिसक्नु भएको छ बाले होइन।
सब भनिसक्नु भएको छ, मेरो पनि त्यही हो, सबै नेपाली चिजलाई माया गरिदिनु हुने हाम्रा सम्पूर्ण दर्शकहरू, हाम्रो फिल्मको पालो जेठ 25 गते यानि कि पर्सि लाग्दैछ। एकचोटि हलसम्म तपाईँको अमूल्य समय छुट्याएर आइदिनु होला। तपाईँहरूको मनोरञ्जनको लागि हामीले एकदमै मेहनत गरेका छौँ। त्यो मेहनत राम्रो, हाम्रो मेहनत राम्रो मेहनत गऱ्यौँ अथवा ठिकै गऱ्यौँ औँलाइदिनको लागि भए पनि हलसम्म पानी परे पनि छाता ओढ्दै घाममा पनि छहारी लिँदै लिँदै एकचोटि प्लिज हलसम्म गइदिनु होला। र तपाईँहरूको हलसम्म गएर जुन माया जुन आशीर्वाद दिनुहुन्छ त्यो नै हाम्रो नेक्स्ट फिल्म बनाउने अथवा हामी सक्सेस भयौँ कि भएनौँ भन्ने जजमेन्ट पनि हुन्छ। त्यही भएर एकचोटि प्लिज हलसम्म गएर हाम्रो फिल्म हेरिदिनु होला, हामीलाई माया गरिदिनु होला। अरू फिल्मलाई जुन माया र प्रेम दिएर हिट बनाइदिनु भएको छ हाम्रो फिल्मलाई पनि हामीले तपाईँबाट त्यही अपेक्षा गरेका छौँ। Thank you.
Okay, thank you so much यो समयको लागि। अनि चङ्गा एकदम हिट होस्, हामीले शुभकामना दिन चाहन्छौँ।
Thank you online TV Nepal, यो सम्पूर्ण साथीभाइ, क्यामेराम्यान भाइ, तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद।
Thank you.